लकडाउनको आज तेस्रो दिन, कतै सुनसान त कतै नियम उल्लङ्घन। लकडाउन प्रभावकारी बनाउन समयावधि थप्ने सरकारको योजना। पोखरा महानगरका मुख्य स्थानमा कीटनाशक औषधि छर्कन सुरु। कोरोना भाइरसको संक्रमण फैलिन नदिने उद्देश्य। मुख्यमन्त्री भन्नुहुन्छ डराइहाल्नुपर्ने स्थिति छैन। दार्चुलाको अपी हिमाल गाउँपालिकाका स्थानीय शुद्ध खानेपानीको पहुँचमा एक घर एक धारा अभियान सफल, जनअपेक्षा सम्बोधन गरेको अध्यक्ष मन्यालको दावी। विद्युतीय चुलोमा खाना पकाउँदा प्रोत्साहन गर्ने सरकारको नीति। 150 युनिटसम्म विद्युत खपत गर्दा 20% छुट दिन प्राधिकरणलाई ऊर्जा मन्त्री पुनको निर्देशन। र कोभिड-19 को संक्रमण तीव्र रूपमा बढ्दो, मृतकको संख्या 22,000 नाघ्यो। WHO का महानिर्देशक भन्नुहुन्छ दोस्रो अवसर खेर नफालौं। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। सरकारले अख्तियार गरेको लकडाउनको तेस्रो दिन देश नै शान्त देखिएको छ। उपत्यकाका तीनवटै जिल्लाका शहरदेखि सातवटै प्रदेशका शहरहरू बन्द छन्। सडकमा फाटाफुट्टा मानिसहरू र मोटरसाइकलहरू चलेको देखिन्छ। सरकारले लकडाउनलाई प्रभावकारी बनाउँदै लैजाने तयारी गरेको छ। यति बेला सरकारले कोरोना संक्रमण नियन्त्रण गर्न अपनाएको नीतिलाई पूर्ण रूपमा लागू गरेर आम नागरिक सुरक्षित रहनु जरुरी छ।
विश्वभर अहिले कोरोना भाइरस अर्थात् कोभिड-19 को त्रास छाएको छ। नेपाल पनि कोरोना संक्रमणबाट प्रत्यक्ष रूपमा प्रभावित बनेको छ। नेपाल सरकारले कोरोना भाइरसको जोखिम रोकथाम र नियन्त्रणका लागि देश नै लकडाउन गरेको छ। देशभर समग्रमा लकडाउनको पालना भएको देखिन्छ भने देशका केही भागमा लकडाउन अवज्ञा समेत भएको पाइन्छ। चैत्र 11 गतेबाट सरकारले अख्तियार गरेको देश लकडाउनको नीति पहिलो दिनको तुलनामा क्रमशः अहिले भने कार्यान्वयनमा आएको पाइन्छ। सरकारले कोरोना भाइरस संक्रमण विरुद्ध घोषणा गरेको लकडाउन प्रतिकार्य अभियान प्रभावकारी बनाउँदै लैजाने तयारी गरेको छ। उता पोखरामा कोरोना भाइरसको सम्भावित संक्रमण रोक्न सरकारले घोषणा गरेको लकडाउनको प्रभाव दिन प्रतिदिन प्रभावकारी बन्दै गएको पाइएको छ। गण्डकी प्रदेश सरकारले पनि कोरोना भाइरसको महामारीसँग जुझ्न 15 करोड रुपैयाँको रोकथाम तथा व्यवस्थापन कोष स्थापना गरेको छ।
हामीले अब यो जुन कोरोना रोकथाम नियन्त्रण र व्यवस्थापनका लागि जुन कोष हामीले चाहिँ खोलेका छौँ, यसमा निर्वाचित जनप्रतिनिधिहरू, माननीयज्यूहरूमा अब लगायत अन्य जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू, निजी क्षेत्र र विभिन्न सङ्घ संस्थाहरूलाई पनि यो कोषमा चाहिँ रकम जम्मा गर्नका निम्ति अनुरोध गर्ने निर्णय चाहिँ भएको छ।
उता बाजुरा पनि लकडाउनको तेस्रो दिन सुनसान देखिएको छ। स्थानीयहरूले पनि सरकारले लकडाउन गर्ने निर्णय गरेपछि आफूहरू पनि सचेत भएको बताएका छन्।
हामीले सबै पसल, यातायात, आवत जावत बन्द गरेका छौँ। बाहिर ननिस्कन भनेर सबै नागरिकलाई भनेका छौँ। अहिलेको अवस्था यातायात बन्द छ। अहिले हामीले 11 बजेदेखि 3 बजेसम्मको लागि अति आवश्यक पसल मात्र खोल्न दिने र बाँकी अवधि र त्यो अवधिमा पनि अरू पसल बन्द रहने। अझै पनि केही मान्छे जिल्लाको सिमानामा विदेशबाट आएका कारणले तिनीहरूलाई व्यवस्थित गर्नुपर्ने चुनौती चाहिँ छ, त्यो व्यवस्थित गरेका छौँ। अरू सबै बन्दको अवस्था छ।
सरकारले कोरोना संक्रमण नियन्त्रण गर्न अपनाएको लकडाउनको नीतिलाई पूर्ण रूपमा लागू गरी आम नागरिक सुरक्षित रहनु अति आवश्यक छ।
श्रमिकहरूको लागि विशेष राहत घोषणा गर्न नागरिक समाजका अगुवाहरूले सरकारसँग माग गरेका छन्। राहत प्याकेजमा निशुल्क राशन, वेतन सहितको बिदा, बालबच्चाको स्कुल शुल्क मिनाह, निशुल्क उपचार लगायतका व्यवस्था गर्न उनीहरूले माग गरेका हुन्। पूर्व प्रधान न्यायाधीश द्वय कल्याण श्रेष्ठ, सुशीला कार्की, त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमा, दुर्गा सुवेदी र रविन्द्र मिश्रले विज्ञप्ति मार्फत श्रमिकहरूका लागि राहत प्याकेज घोषणा गर्न माग गरेका हुन्। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले कोरोना भाइरस विरुद्धको लडाईँमा सरकारले दिएको आदेश सबैले पालना गर्न आवश्यक रहेको बताउनु भएको छ। मुख्यमन्त्री कार्यालयबाट प्रदेशवासीलाई सन्देश दिँदै मुख्यमन्त्री पोखरेलले लकडाउनमा अत्यावश्यक सेवा बन्द नभएकाले सरकारको नीति पालना गर्न सबैमा अपील गर्नुभयो। सबै नागरिकले संयमता अपनाउनु पर्ने मुख्यमन्त्री पोखरेलको भनाइ छ। प्रदेशमा 4वटा कोरोना विशेष अस्पताल बनाइएको पनि उहाँले बताउनुभयो।
जहाँ समस्या हुन्छ त्यहाँ सरकार आइपुग्छ भन्ने हिसाबले धैर्यतापूर्वक बस्नका लागि पनि अनुरोध गर्न चाहन्छु। र यो रोगका सन्दर्भको कुराकानी गर्ने हो भने संयम सबभन्दा ठुलो औषधि हो भन्ने कुरालाई ध्यान दिनुपर्छ। आहार विहार अर्को एउटा महत्त्वपूर्ण विषय हो र रोगका लक्षणका जुन प्रकृतिका लक्षणहरू देखा पर्छन् त्यही प्रकारका परम्परागत औषधिहरू नै प्रयोगमा आइरहेको कुरालाई पनि हामीले ध्यानमा राखेर चाहिँ खास गरी स्वास्थ्य कर्मीहरूको परामर्शमा हामीले घरमै बसेर पनि आफ्नो उपचार।
प्रदेश 5 सरकारले कोरोना भाइरस नियन्त्रणका लागि 10 करोडको कोष पनि स्थापना गरेको छ। लकडाउनको तेस्रो दिन काठमाडौँ उपत्यकाका विभिन्न चोकहरूमा फरक फरक दृश्य देखियो। कतै छिटफुट रूपमा सवारी साधन चलेका देखिन्थे भने कतै निर्बाध रूपमा लकडाउनको उल्लङ्घन गर्दै पैदल यात्रीहरू मुख्य सडकमै हिँडिरहेका देखिन्थे। सधैँ व्यस्त देखिने नयाँ बानेश्वर भने आज निकै सुनसान देखियो।
कोरोना भाइरसको प्रभाव विश्वमा नै छाएको छ। यति बेला कोरोना भाइरसबाट नेपाल पनि प्रत्यक्ष रूपमा प्रभावित बनेको छ। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै नेपाल सरकारले अहिले नेपाललाई लकडाउन गरेको छ। देश अहिले लकडाउनको अवस्थामा छ। सरकारले अति आवश्यक बाहेक अरू काममा चाहिँ सर्वसाधारणलाई घरबाट बाहिर ननिस्कन भनेको छ। अहिले हामी काठमाडौँको बानेश्वरमा छौँ। आज लकडाउनको तेस्रो दिन। काठमाडौँमा चाहिँ लकडाउनको कतिको पालना भएको छ त? हामी देख्न सक्छौँ दर्शकबिन, यहाँ गाडीहरू चलिरहेका छन्, तर यी गाडीहरू अति आवश्यक कामका गाडीहरू हुन्। हिजो र अस्तिको तुलनामा आज भने नियमको उल्लङ्घन नभएको यहाँ परिचालित ट्राफिक प्रहरीहरू बताउँछन्। पक्कै पनि आज भने काठमाडौँमा पूर्ण रूपमा नियम पालना भएको छ, लकडाउनको पालना गरेका छन्। फेट्टोफुट्टो रूपमा केही पैदल यात्रीहरू हिँडे पनि ती यात्री पनि अति आवश्यक कामले हिँडिरहेको र त्यसै गरी गाडी लगायत मोटरसाइकलहरू पनि अति आवश्यक कामले नै हिँडिरहेको यहाँ देख्न सकिन्छ। जुन चाहिँ नेपाल सरकारले पास लिएर अति आवश्यक गाडीहरू सञ्चालन गर्न निर्देशन दिएको थियो, सोही अनुरूप चाहिँ यहाँ काठमाडौँमा आज गाडीहरू चलिरहेको देख्न सकिन्छ। यो कोरोना भाइरसको सम्भावित जोखिमलाई न्यूनीकरण गर्न नेपाल सरकारले पनि लकडाउनको घोषणा गरेको हो। यो लकडाउनको पालना गर्दै आफू पनि जोगिन र अरूलाई पनि जोगाउन अहिलेको नितान्त आवश्यकता छ। टिभी टुडे समाचारका लागि क्यामेरामा कोमल प्रसाद जोशीका साथ शान्तिगिरी, काठमाडौँ।
कोरोना भाइरस कोभिड-19बाट संक्रमित 2 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको सरकारले जनाएको छ। अहिलेसम्म नेपालमा 3 जनामा कोरोना पुष्टि भएकोमा 1 जना निको भएको र अरू 2 जनाको काठमाडौँको टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा राखेर उपचार भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बुधबार मात्रै 77 जनाको कोरोना परीक्षण गरिएको थियो। अहिलेसम्म 687 जनाको परीक्षण गर्दा 3 जनामा कोरोना पुष्टि भएको हो। बाँकी 684 जनालाई भने कोरोना नभएको पाइएको छ। कोरोना भएको शंका लागेमा पैसा नलाग्ने फोन नम्बर 1115 मा फोन गर्न सकिनेछ। पोखरा महानगरपालिकाले नगर क्षेत्रको भीडभाड हुने स्थानमा डिसइन्फेक्सन स्प्रे कीटनाशक औषधि छर्कन सुरु गरेको छ। महानगरको न्युरोड स्थित कार्यालयबाट कीटनाशक औषधि छर्ने कार्यको बिहिबार गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले शुभारम्भ गर्नुभएको हो। महानगरका प्रमुख जीसीले कोरोना भाइरसको संक्रमणलाई फैलन नदिनको लागि महानगर क्षेत्रको भीडभाड हुने ठाउँहरू, अस्पताल र सेवाग्राही बढी आउने सरकारी कार्यालय लगायतका स्थानहरूमा कीटनाशक औषधि छर्कने बताउनुभयो।
भाइरस हाम्रो महानगरपालिकामा पनि आउँदैन भन्ने ग्यारेन्टी केही छैन। यसो त महानगरपालिकाले अघि पनि भनिसकेको छ, घरबाट ननिक्लन, 5जनाभन्दा 6जना मान्छेसँग भेटघाट नगर्न र अनावश्यक बाहिर नडुल्न। र यसको मूल्य मुख्य बचावटको उपाय भनेको होम क्वारेन्टाइनै हो। घरबाट जति आपद विपद परे पनि आफूलाई बचाउनु छ भने घरबाट बाहिर ननिक्लनुहोस्, घरै सुरक्षित भएर बस्नुहोस् भनेका छौँ। र पोखरेलीहरू धेरै अहिले घरैभित्रै बसिराख्नु भएको।
यस्तै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गण्डकी प्रदेशमा अहिले त्यस्तो डराइहाल्नुपर्ने अवस्था नरहेको र कोरोना भाइरसको रोकथामको लागि प्रदेश सरकार सम्पूर्ण तयारीमा जुटेको स्पष्ट पार्नुभयो।
चाहिँ क्वारेन्टाइन बनाएको छ होइन। हामीले अस्तिदेखि के निर्णय गरेका छौँ भनेदेखि जुनदेखि हाम्रो लकडाउन सुरु भयो, जहाँ चाहिँ आबुखरेनीबाट छिरेका जो चाहिँ के अरे व्यक्तिहरू छन्, विदेशी छ भने उनीहरूलाई चाहिँ प्रदेश सरकारले या चाहिँ सिधै क्वारेन्टाइनमा अरू स्थानीय तहको चाहिँ क्वारेन्टाइनमा पठाइदिने, अब होम क्वारेन्टाइनमा नपठाउने उनीहरूलाई किन पठाउने। अब यो चाहिँ प्रदेशको चाहिँ व्यक्तिहरू कोही चाहिँ त्यो कर्मचारी कोही आएको छ भने उनीहरूलाई पनि क्वारेन्टाइनमा राख्ने, व्यक्ति व्यक्ति घरमा परिवारमा समाजमा उनीहरूलाई चाहिँ के अरे पुनर्स्थापित नगर्ने अहिलेलाई त्यो भनेका छौँ। र आज चाहिँ हाम्रो चाहिँ
महानगरमा पहिलो चरणमा 100 लिटर कीटनाशक औषधि ल्याई छर्ने काम सुरु गरिएको र आवश्यकता अनुसार खरिद गर्दै थप छर्ने पोखरा महानगरपालिकाले जनाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सम्भावित संक्रमणको जोखिम कम नभएसम्म अनलाइन मार्फत विद्युत महसुल भुक्तानी गर्न ग्राहकहरूलाई नेपाल विद्युत प्राधिकरण तौलीहवा वितरण केन्द्रले अपील गरेको छ। जिल्लाभर लकडाउनको अवधिमा मिटर रिडिङ कार्य समेत चैत्र 10 गतेदेखि 21 गतेसम्म बन्द रहने भएकाले आफ्नो मिटरको रिडिङ गरी इन्ट्री गराई ई सेवा मार्फत बिल तिर्न केन्द्रले अनुरोध गरेको छ। महसुल काउन्टरहरूमा हुने भीडभाडका कारण संक्रमणको जोखिम उच्च हुने भएकाले अनलाइनबाटै महसुल भुक्तानीको व्यवस्था मिलाइएको नेपाल विद्युत प्राधिकरण तौलीहवा वितरण केन्द्रका प्रमुख जय कुमार यादवले बताउनुभयो।
पालिका तौलियावा वितरण केन्द्रले आफ्ना सेवाग्राही ग्राहक महानुभावहरूको लागि आफ्नो घर जडान भएको मिटरमा उठेको मिटरको अङ्क फोनबाट टिपाउने व्यवस्था गरिएको छ। बिलिङको हकमा अनलाइन पेमेन्ट्सको व्यवस्था गरिएको छ। नो लाइट मर्मत कम्प्लेनको हकमा फोनबाट टिपाउने व्यवस्था गरिएको छ र सम्पूर्ण।
इन्टरनेटको सहज आपूर्ति अभावमा ग्राहकले समयमै महसुल भुक्तानी गर्न नसके उक्त अवधिको जरिवाना नलाग्ने र लाइन नकाटिने पनि प्रमुख यादवले जानकारी दिनुभएको छ। वर्षौंदेखि शुद्ध खानेपानीको अभाव रहेको दार्चुलाको अपी हिमाल गाउँपालिकाका स्थानीय बासिन्दा अहिले शुद्ध खानेपानीको पहुँचमा पुगेका छन्। गाउँपालिकाको वडा नम्बर 5 का लुम्थी र साउगन्ना गाउँमा एक घर एक खानेपानी धारा निर्माण गरिएपछि वर्षौंदेखि झेल्दै आएको खानेपानीको समस्या हाल निवारण भएको हो। एक रिपोर्ट।
दार्चुलाको अपिहिमाल गाउँपालिका वडा नम्बर 5 लुम्थी र साउगन्ना गाउँका 105 घरमा खानेपानी धारा निर्माण गरिएको छ। खानेपानीको चरम अभाव हुने यस क्षेत्रमा शुद्ध खानेपानीको पहुँच पुगेसँगै स्थानीयहरू हर्षित बनेका छन्।
हाम्रो विगतमा के थियो भनेपछि बाउबजूको दिनमा पानी भर्न धाउँ धाउँ 1-2 घन्टा लाग्थ्यो पानी भर्न जान। पानी भर्न पनि त्यति रातसम्म बस्नु पर्थ्यो, लाइन लाग्ने गर्थे। र कुनै कुनै ठाउँमा त त्यो नभएर त्यो आकाशबाट झरेको पानीलाई समेटेर काठको पाल्ली बनाएर त्यसमा समेटेर खाने गर्थे। र अहिले आएर हाम्रो यो घर घरमा धारा बनेर सजिलै खान पाएका छौँ हामीहरू।
अपिहिमाल गाउँपालिकाको लुम्थी बस्तीमा 48 व्यक्तिगत र 2वटा सार्वजनिक स्थानमा खानेपानी धारा निर्माण गरिएका छन्।
खानेपानी आयोजना सम्पन्न भए पनि स्थानीयले दिगोपनामा ध्यान दिनु आवश्यक रहेको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना सहयोगी संस्था समाज कल्याण समाज दार्चुलाले जनाएको छ।
अहिले गाउँमा पनि घर घरमा धारा राख्ने योजना यहाँ लागू भएको छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना नै हो पहिलो पटक जो दार्चुलाको घर घरमा धारा दिँदैछ। यहाँनिर जति सजिलो आँगनमा पानी खान छ त्यति नै अप्ठ्यारो यसलाई दिगो बनाउन।
नेपालको संविधानले मौलिक हक अन्तर्गत स्वच्छ खानेपानी तथा सरसफाईलाई पनि राखेको हुँदा यस क्षेत्रका जनताले उल्लेखित अधिकार प्राप्त गरेको अपहिमाल गाउँपालिकाले जनाएको छ।
जनताको सबैभन्दा समस्या खास गरी मौलिक अधिकारको 35 को धाराको 4 मा व्यवस्था भएको खानेपानी, त्यो पनि स्वच्छ खानेपानीको जो संविधानले ग्यारेन्टी गरेको छ, त्यसको सुरुवात यहाँबाट भएको छ।
अपहिमाल गाउँपालिकामा घर बस्ती सरसफाई अभियान, बारीमा फलेको तरकारीदेखि अर्गानिक स्याउ जोनकै रूपमा जलस्रोत परियोजनाले थालेको अभियान लगायत स्थानीय सरकारले थालनी गरेका विभिन्न योजनाहरू जनमैत्री छन्। यिनीहरूले सार्थकता पाए सुखी नेपाली समृद्ध नेपालको अभियान सफल हुने देखिन्छ। टिभी टुडे समाचारका लागि दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।
जगतगुरु श्री कृपालुजी महाराजका एकमात्र नेपाली प्रचारक स्वामी श्री हरिदासको प्रेरणाबाट श्री राधा माधव समिति नेपालले कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार अभियानलाई सघाउन 15 लाख सहयोग प्रदान गरेको छ। सहयोग रकम राष्ट्रिय वाणिज्य ब्याङ्कमा जम्मा गरिएको हो। संक्रमण रोकथामका लागि समितिले विद्यालय, मठ मन्दिर, वृद्धाश्रम लगायत बढी भीडभाड हुने स्थानहरूमा प्रयोगात्मक सचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। अब आर्थिक समाचार। विद्युतीय चुलोमा खाना पकाउन प्रोत्साहन गर्न सरकारले 150 युनिटसम्म विद्युत खपत गर्ने परिवारलाई महसुलमा 20% छुट दिने तयारी गरेको छ। कोरोना भाइरस कोभिड-19 को त्रासका कारण खाना पकाउने ग्यासको अभाव हुने सम्भावित अवस्थालाई मध्यनजर गर्दै यस्तो व्यवस्था मिलाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिइएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। मन्त्री वर्षमान पुनले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई यस्तो व्यवस्था मिलाउन मौखिक निर्देशन दिनुभएको मन्त्री पुनको निजी सचिवालयद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ। इन्डक्सन चुलो प्रयोग गर्ने ग्राहकलाई 150 युनिटसम्म 20% महसुल छुट दिन मन्त्री पुनको निर्देशन छ। कोरोना संक्रमण रोक्न सरकारले साताव्यापी लकडाउन घोषणा गरेसँगै विद्युत खपतमा भारी गिरावट आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना संक्रमणका कारण 198 राष्ट्र प्रभावित बनेका छन्। भाइरसको संक्रमणबाट अहिलेसम्म विश्वभर 22,032 जनाको मृत्यु भइसकेको छ। 4,87,506 जनामा भाइरस संक्रमणको पुष्टि भइसकेको छ। संक्रमितहरू ठूलो संख्यामा उपचारपछि निको पनि भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार 1,17,582 जना संक्रमित उपचारपछि निको भएका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको प्रभाव पछिल्लो समय सबैभन्दा बढी इटालीमा देखिएको छ। इटालीमा पछिल्लो 24 घण्टामा 683 जनाले ज्यान गुमाएका छन्। एकै दिनमा थप 683 जनाले ज्यान गुमाएसँगै हालसम्म इटालीमा ज्यान गुमाउनेहरूको संख्या 7503 पुगेको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि दोस्रो अवसरको सदुपयोग गर्न अपील गरेको छ। WHOका महानिर्देशक टेड्रोस आधानोम गेब्रेयेससले नियमित जानकारी दिने क्रममा अहिले गरिएको लकडाउनले एउटा अवसरको ढोका खुलेको बताउनुभयो। यसको सदुपयोग गरी कोभिड-19लाई नियन्त्रण गर्न उहाँले सुझाव दिनुभएको छ। कोरोना भाइरस नियन्त्रणका लागि प्रमुख 6वटा कदम चाल्नुपर्ने विश्व स्वास्थ्य संगठनको सुझाव रहेको छ।
Closing schools and businesses, canceling sporting events, and asking people to stay home and stay safe. We understand that these countries are now trying to assess when and how they will be able to ease these measures.
उपलब्ध प्रणालीको प्रयोग सबै शंकास्पद संक्रमित पहिचानका लागि गर्नुपर्नेमा उहाँको जोड छ। साथै परीक्षणको उत्पादन क्षमता र उपलब्धता बढाउनु पनि महत्वपूर्ण रहेको महानिर्देशक गेब्रेयेससले बताउनु भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। नेपाल लकडाउनको आज तेस्रो दिन, कतै सुनसान त कतै नियम उल्लङ्घन। लकडाउन प्रभावकारी बनाउन समयावधि थप्ने सरकारको योजना। पोखरा महानगरका मुख्य स्थानमा कीटनाशक औषधि छर्कन सुरु, कोरोना भाइरसको संक्रमण फैलन नदिने उद्देश्य। मुख्यमन्त्री भन्नुहुन्छ डराइहाल्नु पर्ने अवस्था छैन। दार्चुलाको अपिहिमाल गाउँपालिकाका स्थानीय शुद्ध खानेपानीको पहुँचमा एक घर एक धारा अभियान सफल, जनअपेक्षा सम्बोधन गरिरहेको अध्यक्ष मन्यालको दावी। विद्युतीय चुलोमा खाना पकाउँदा प्रोत्साहन गर्ने सरकारको नीति। 150 युनिटसम्म विद्युत खपत गर्दा 20% छुट दिन प्राधिकरणलाई ऊर्जा मन्त्री पुनको निर्देशन। र कोभिड-19 को संक्रमण तीव्र रूपमा बढ्दो, मृतकको संख्या 22,000 नाघ्यो। WHO का महानिर्देशक भन्नुहुन्छ दोस्रो अवसर खेर नफालौं। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।